हेलो गाइजहरू, welcome to my another new vlog. आज चाहिँ राँगाहरूलाई एकछिन बाटोतिरै चराएर अनि एकछिनमा चाहिँ पानी खुवाउनलाई खोलातिर लाग्नु पर्यो। यस्तै छ हाम्रोतिरको। आज चाहिँ जे होस् घाम लागिरहेछ, तर त्यो डाँडातिर चाहिँ अलिकति मधुरो मधुरो छ, अनि नभए आकाश चाहिँ पुरा घाम लागिरहेछ, राम्रो देखिरहेछ। हाम्रोतिरको चाहिँ अहिले यो हिउँदे बालीमा चाहिँ यो बारीतिर चाहिँ सिमल तरुलहरू लगाएको छौँ। यता सिमल तरुल, त्यसपछि अनि यता यो लाहारी, यो चाहिँ लाहारी चाहिँ भर्खर भर्खर फुल्दैछ, कुनै कुनै चाहिँ फुलेको छ, कुनै कुनै चाहिँ भर्खर फुल्न फुल्न आँटेको छ। अनि त्यस्तै गरेर यता कोदोहरू पनि छ। अहिलेको यो चाहिँ हाम्रो हिउँदे बाली बारीतिरको चाहिँ कोदो अनि मकैहरू, अनि तर खेततिर चाहिँ धानहरू छ, अनि बारीतिर चाहिँ यस्तै हो हाम्रो ठाउँको चाहिँ बालीहरू, अन्न बालीहरू चाहिँ। राँगाले चाहिँ आउनु बित्तिकै पानी खायो, अनि एउटा चाहिँ वहाँ पर चर्दैछ, अनि दुईटाले चाहिँ पानी खाँदैछ, सानो ठुलो। जे होस् अब चाहिँ हाम्रो धान चाहिँ काट्ने बेला हुन आँटेको छ। लगभग अबको यो 15-22 दिनमा त काट्ने बेला, त्योभन्दा अगाडि नै पनि हुन्छ होला काट्ने बेला हुन्छ। यस्तो छ। जे होस् परिश्रम गरे अनुसारको एकदम राम्रो फलेको छ। फल्नको लागि चाहिँ धान चाहिँ हेरौँ कति आउँछ यसपालि। यस्तो छ है। यो चाहिँ अलिक बगर यता चाहिँ अलिक छैन, उता जे होस् राम्रो छ। यो चाहिँ फुटाको गरा भएको कारणले गर्दाखेरि यता चाहिँ यस्तै छ है धान चाहिँ खेततिरको अवस्था। सन्ध्या चाहिँ यता घाँस लगेर जाँदै रहेछ, अनि एउटा गीत गाउनु लगा न भनेको, गीत गान भनेको मानेन। अघिल्लो भिडियोमा त एकदम राम्रो गीत गाएको थिएँ, तपाईँहरूले कतिले हेर्नुभएको छैन होला। अघिल्लो भिडियोमा चाहिँ हाम्रो सन्ध्या बुढीले, यता हेर्दा है, सन्ध्या बुढीले गाएको गीत एकदम राम्रो गीत छ, सुन्नु होला है अघिल्लो भिडियोमा। म चाहिँ त गोठला गर्दा गर्दै बहिनीलाई भेटेँ, गीत गा भनेको लाजले गीत गाइनँ। अब चाहिँ राँगाहरूलाई घरतर्फ फर्काउनु पर्ने हुन्छ। जे होस् राँगाहरू मजाले लगाएको छ। यिनीहरूलाई चाहिँ रात परेपछि झन् मजाले, बेलुका जब बेलुका हुन्छ त्यति बेला झन् मजाले चर्छ। तर अब हामी बेलुकासम्म चराउनलाई अलिक गाह्रै पर्छ, किनकि घरको कामहरू गर्नुपर्ने हुन्छ। त्यसै कारणले अहिले त झन् 4 बजे घरतर्फ हिँडाइन्छ। अस्ति अस्ति चाहिँ 5 बजे 5:30 बजीतिर हिँडाइन्थ्यो, किनकि त्यो बेला चाहिँ अब ढिलो रात पर्ने भएको कारण अहिले त 6 बजीतिर झमक्क रात पर्छ। त्यसै कारणले गर्दाखेरि 4 बजे अब घरतर्फ लग्यो। फाइनली घरमा राँगाहरूलाई ल्याइ पुऱ्याइयो। अब यसलाई चाहिँ बाँध्नु पर्ने हुन्छ। किला किला ओइ किला ओइ किला। राँगा पनि बाँधिसक्यो अरे। अब घरको कामतर्फ जानुपर्ने हुन्छ। बाख्राहरू चाहिँ 3टा छ, यसले पनि बच्चा पायो हिजो, अनि त्यसको बच्चा चाहिँ यो ठुलो भइसकेपछि चाहिँ भुन्टे चाहिँ यो चाहिँ खतरा छ, भुन्टी हो यो चाहिँ। Thank you so much साथीहरू, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।